सेलिङ प्राइस निकाल्ने फर्मुला, एसपी निकाल्ने फर्मुला के रहेछ भन्दाखेरि mark price minus discount Amount.
discount amount.
अङ्कित मूल्यबाट डिस्काउन्ट छुट रकम घटाइदिएपछि हाम्रो के आउँदो रहेछ भन्दाखेरि हामीले तिर्ने मूल्य आउँछ अथवा पसलेले बेच्ने मूल्य आउँछ, होइन र?
खुद्रा मूल्य आउँछ।
डिस्काउन्ट भनेको चाहिँ के हुन्छ? हाम्रो डिस्काउन्ट केसँग सम्बन्धित हुन्छ र सधैँ हेर्नुहोस् त, यो डिस्काउन्ट केसँग सम्बन्धित हुन्छ? मार्क प्राइससँग सम्बन्धित हुन्छ है। डिस्काउन्ट हामीले केसँग सम्बन्धित राखिन्छ हेर्नुहोस् त, मार्क प्राइस। यो निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि डिस्काउन्ट अमाउन्ट बाई के गर्ने अरे? डिस्काउन्ट अमाउन्ट बाई के गर्ने हो? एमपी इन्टु के गर्नुपर्छ? 100% गर्नुपर्छ। पसलेले बेच्ने मूल्य आउँछ। डिस्काउन्ट अमाउन्ट यदि पर्सेन्टेजमा दिएको रहेछ भन्दाखेरि, यदि हामीलाई पर्सेन्टेज पनि दिएको छ भने डिस्काउन्ट पर्सेन्टेज अफ एमपीमा कति दिएको छ त्यसै अनुसार के गर्ने? एमपी अफ डिस्काउन्ट पर्सेन्टेज गर्ने। पर्सेन्टेजलाई हटाउनको लागि हामी के गर्नुपर्छ भन्दाखेरि 100ले डिभाइड गरेपछि मल्टिप्लाई गरेपछि के आउँछ? डिस्काउन्ट अमाउन्ट आउँछ भनेको।